पूजाजीको विवाह पनि हुदैछ चाँडै।
Oh really?
यहाँ नै।
Firstचोटि, oh my god, really?
कहिले हुँदैछ मेरो दिदीहरूलाई थाहा छैन, कहिले हुँदैछ मेरो बिहे?
होइन, अब चाँडै नै भइ नै हाल्छ
के
पक्की भनेर
होइन।
हो रमेश सर?
तिमीहरूलाई चाहिँ म छिटो जाओस् भन्ने छैन।
छैन, हामी कुसुन्तीबाट पठाउँदै पठाउनु उहाँलाई।
होइन, त्यो
अँ।
अह, ललितपुरबाट झन् पठाउँदै पठाउँदैन।
होइन, बसबाट आए पनि विवाह त गर्नु पर्यो नि त होइन, एउटा उमेर पुगेपछि।
रियली।
Best wishes, cute and shine. एकदमै क्युट र साइन अझै भइरहेछ, सबैको मन मुटुमा छोइरहोस्।
Clap, clap.
Best wishes, cute and shine. एकदमै क्युट र साइन अझै भइरहेछ, सबैको मन मुटुमा छोइरहोस्। र एकदमै चाहिँ नि यो डेस्टिनेसनको कुरा गर्नुपर्दा एकदमै राम्रो र सहज सबैजनालाई आउने वातावरण मिलेको छ र अल the best wishes भन्न चाहन्छु।
Thank you.
Main कुरा जुन चिज सफलताको लागि सुरुवाती दिनमा नै एउटा पोजिटिभ वेले हामी सम्झिने गर्छौँ र त्यो टाइम भनेको एउटा ठुलो आफ्नो लागि ठुलो दिन, एउटा ठुलो समय जस्तो लाग्छ। त्यो बेला मलाई सम्झिँदाखेरि त अभियसली त्यो जस्तो ठुलो कुरा त केही लाग्दैन होइन। त्यही भएर क्युट एन्ड साइन उहाँहरूलाई thank you so much भन्न चाहन्छु। एकदम खुसी लाग्यो।
होल टिमलाई
हजुर केही भनिदिनुहोस् न।
नमस्ते, म Saru Shrestha, cute and shine beauty हबको owner. हजुर सबैजनालाई स्वागत छ मेरो हबमा। हजुर यति धेरै आइदिनुहुन्छ भन्ने विश्वास पनि थिएन, तर मलाई सपोर्ट गरेर आइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। स्पेसल मेरो गेस्ट हुनुहुन्छ आजको पूजाजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा धेरै छन्, धेरै फिल्महरू बनाउनु होइन, धेरै एक्टर, धेरै मुभीहरू खेल्नु, धेरै हामीलाई पनि यसो सपोर्ट गरिदिनु होइन। Thank you so much. र मेरो चाहिँ मेरो ब्युटी हब रिसेन्ट 12 वर्ष भयो यो लाइनमा आएको म चाहिँ। अनि त्यसको क्रममा मैले अहिलेसम्म थर्ड, मेरो यो चाहिँ तेस्रो भाँडो ओपनिङ त होइन, मतलब जावलाखेलको चाहिँ भाँडो ए फर्स्ट ओपनिङ जावलाखेलको चाहिँ अरू चाहिँ ओपनिङ भइसकेको छ। र यहाँ चाहिँ मेरो धेरै राम्रो राम्रो सुविधाहरू छ, लाइक हुन्छ नि ब्युटी रिलेटेड, स्किन रिलेटेड, हेयरको होइन, हेयर रिग्रोथ, प्लस हाम्रो चाहिँ वेलनेस छ, माथि बन्दैछ होइन, हजुरहरूले देख्न पनि सक्नुहुन्छ। सो सबै ब्युटी रिलेटेड सबै एकै ठाउँमा एउटा हब त्यस्तो खुलेको थिएन। मैले फर्स्टचोटि चाहिँ यो एउटा सबैजनालाई हुन्छ नि, हामी भाटभटेनी मन पराउँछौँ होइन, अब त्यस्तै सपिङ कम्प्लेक्स मन पराउँछौँ भाटभटेनी जस्तै मैले चाहिँ यो ब्युटी हब चाहिँ एउटा कम्बो हबको रूपमा चाहिँ विस्थापित गर्न चाहन्छु। र हजुरहरूलाई सबैजनालाई फेरि पनि welcome गर्दै हस् त नमस्ते है त।
आज यो पार्लर ओपनिङमा पूजा शर्माजीलाई विषय प्रमुख अतिथि बोलाउनुको कारण?
वास्तवमा धेरै रिजनहरू छ होइन, त्यसभन्दा पनि एउटा बेस्ट रिजन त के छ भने उहाँ एकदमै हुन्छ नि सबैभन्दा त मनकी खानी हुन्छ नि, पूजा रानी भन्छौँ हामी चाहिँ होइन, म आफूले स्पेसल चाहिँ होइन, तर उहाँ चाहिँ एकदमै हुन्छ नि एकदमै लोयल होइन, इमान्दारिता, आफ्नो कर्मप्रति इमान्दारिता, जस्तो म आफूलाई त्यस्तो फिल हुन्थ्यो उहाँमा त्योभन्दा नि बढी उहाँलाई पाएँ, इमान्दारिता आफ्नो काममा होइन। अनि त्यस्तै अब मलाई त नचिने कोही पनि छैन होइन, सबैजनाको मनमा छ जस्तो लाग्छ, अझै हरेक लेडिजको मनमा चाहिँ उहाँ बस्नुभयो जस्तो मलाई लाग्छ होइन। हाम्रो भूमिका उहाँलाई चाहिँ बेस्ट विसेस, उहाँलाई पनि आगामी दिनको मुभी चलिरहेको छ होइन, उहाँलाई एकदमै शुभकामना।
हजुर, हस्, thank you.
पूजाजी, तपाईँ चाहिँ ब्युटी हबमा चाहिँ कति टाइम स्पेन्ड गर्नुहुन्छ र कस्तो लाग्छ?
अब मलाई त जसो भइदियो कि मेरै घरको वरिपरि मलाई नै बनाइदिए जस्तो फिल भएको छ होइन। किनभने मेरो घर यहीँ कुसुन्ती जावलाखेल भनेको मेरो जन्मेदेखिको ठाउँ हो यो। म अहिले जुन ठाउँमा छु नि, हामी यो म हुर्केको ठाउँ, मेरो लाइफ नै लगभग जावलाखेलले नै बितायो। मेरो कलेज यहीँ, सबै थोक यहीँ नै भएपछि मलाई त किनभने यस्तो आनन्द फिल भयो कि मलाई आफूले ओपनिङ गरेको र आफू नै ट्रस्टवाला ठाउँमा र जब कि मैले केही गरेको छैन, अब म हेर्दैछु, हेरिसकेपछि भोलिको दिनमा त म धेरै चिजहरू आउट भइ नै हाल्छ। मैले गरेको चिजहरू, मैले कपालदेखि लिएर हरेक चिज के के गर्छु, हरेक चिज म तपाईँहरूलाई त्यो स्टोरी वाइज हुन्छ या केही न केही म सबै थोक प्रोभाइड गरिहाल्छु।
स्किन केयर, बडीको एभ्री
तर आजको दिन जुन चाहिँ आफ्नै ठाउँमा यो चिज खुल्दाखेरि चाहिँ मेरो नजिकको मलाई एकदम माया गर्नेहरूलाई पनि के भन्न चाहन्छु, यहीँ जावलाखेलमा यहाँ वर्ल्ड लिङ्क अफिस ठ्याक्कै यहीँ यति सजिलो छ र एकदमै राम्रो इन्भाइरोमेन्टहरू हेर्दाखेरि पनि अब सहज हेर्दाखेरि सबै एकदम राम्रो छ र केटीहरूलाई सेफ चाहिनेदेखि लिएर हरेक चिजहरू पनि एकदम राम्रो लागेको छ।
पिस छ,
अब होप अब आउने दिनहरू पनि एकदमै राम्रो होस् र मलाई चाहिँ एकदम खुसी लागेको छ, मैले अर्को नयाँ घर पाएँ भन्ने लाग्छ।
नयाँ ब्युटी हब पाउनुभयो उहाँले।
हजुर
तपाईँ त्यति धेरै मेकअप चाहिँ गर्नुहुन्न होइन, खालि सिम्पलै रहनुहुन्छ होइन,
स्किन केयर गर्नुहुन्छ।
हजुर।
तर स्किनलाई चाहिँ कतिको इम्पोर्टेन्ट छ स्किन केयर मेकअपहरू चाहिँ?
होइन, म एकदमै केयर गर्छु, तर कस्तो हुनाले आफूलाई टाइम भ्याएसम्म चाहिँ म सबैलाई चाहिँ के भन्छु गर्नुपर्छ।
हामी चाहिँ भन्छ नि यता लथालिङ्ग ह्या के भयो त भन्ने त्यो चिज चाहिँ हाम्रो पछि आएर देखिरहेको हुन्छ क्या। हामीले अहिले उमेरमै हामीले केयर गऱ्यो भने चाहिँ पछि पनि त्यो चिजलाई राम्रो हुन्छ। हामीले के चाहिँ पछि गरौँला नि, पछि गरौँला नि, त्यो टाइम एकदम लेट भइसकेको हुन्छ क्या। अनि त्यो बेला चाहिँ नि हामीले केही सल्युसन खोज्नु पर्दाखेरि नै एकदमै गाह्रो हुन्छ। त्यही भएर हामी सुरुदेखि नै हामीले मेन्टेन गर्न सक्नुपर्छ। अहिले त हाम्रो एज छ, हाम्रो जे गर्दा नै सुहाउँछ, तर पछिको लागि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ र पछिको लागि नै अहिलेदेखि नै हामीले आफूलाई मेन्टेनदेखि लिएर नै सबै थोक हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस, बिफोर एजमै मेन्टेन गर्न सक्यो भने बुढापा देखिन्न भन्छु म चाहिँ, छिटो नै।
सरोजी कतिको रेडी हुनुहुन्छ अब पूजाजीको विवाह पनि हुदैछ चाँडै, यहाँ नै
Oh really? First, oh my God, really?
कहिले हुँदैछ मेरो दिदीहरूलाई थाहा छैन, कहिले हुँदैछ मेरो बिहे?
होइन, अब चाँडै नै भइ नै हाल्छ
के
पक्कै तिमीहरूलाई
होइन, किनकि
हो रमेश सर?
चाहिँ म छिटो जाओस् भन्ने छैन।
त्यही होइन, त्यो
छैन, हामी कुसुन्तीबाट पठाउँदै पठाउनु उहाँलाई।
अँ।
अह, ललितपुरबाट झन् पठाउँदै पठाउँदैन।
होइन, बसबाट आए पनि विवाह त गर्नु पर्यो नि त होइन, एउटा उमेर पुगेपछि त्यो पक्कै पनि गर्दै नै हुनुहुन्छ।
रियली?
तपाईँहरूले कहिले ओपनिङ गर्नुहुन्छ र विवाह गरौँ भनेर कुरेर बस्नु भएको थियो कि जस्तो लागेको छ उनीहरू।
ए वाह, त्यो चाहिँ हुनसक्छ है।
होइन, त्यस्तो हुन्छ बिहा भनेर चाहिँ के थाहा मभन्दा तिमीहरू पहिला गर्न सक्छौ।
जुरेपछि होइन,
अनि
हामीले त्यस्तो
कसैले केही
अब हेरौँ कहिले हुन्छ।
राम्रो भिनाजु पाएकै छैनौँ त्यही भएर।
ए ठिक छ।
किन?
सरोजी, हजुरलाई पूजाजी चाहिँ एज एन एक्ट्रेस चाहिँ कस्तो लाग्छ?
हजुर,
तपाईँले सुरुवातमा उहाँको काम हेर्दाखेरि होइन, सुरुवातदेखि अहिलेसम्ममा कस्तो उहरू परिवर्तनहरू पाइराख्नु भएको छ, काम कस्तो लाग्छ?
र उहाँलाई कहिले मेकअप गरिदिनु भएको छ नि त?
अब चाहिँ गरिदिनेछु, उहाँलाई मात्रै छुटेको छ मेकअपमा चाहिँ, मलाई त्यस्तो लाग्छ।
ओ, त्यही छुटेको भएर आज
आज चाहिँ या अब ब्राइड गरेर पठाउँछ, यहाँ सिङ्गल आउनुभएको छ होइन, नर्मल आउनुभएको छ, यहाँबाट हामी ब्राइड गरेर पठाइदिन्छ है।
एज एन एक्ट्रेस कस्तो लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ, एउटै वर्ड्समा भन्छु म, उहाँलाई एकदम एक्सलेन्ट लाग्छ, सुपर बेस्ट लाग्छ मलाई चाहिँ। त्यही भएर उहाँलाई चुज गरेको मैले। सबैजना हुनुहुन्थ्यो नि, मेरो रोजाइमा उहाँ पर्नुभयो भन्दा अरू नरिसाउनु होला प्लिज, तर उहाँलाई चाहिँ सुपर लाग्छ, सुपर लेडिज लाग्छ मनैबाट।
Thank you, thank you.
हस्, thank you. ठिक छ।